प्रायः युजै गरेको छैन हामी चाहिँ यो बेन्डिङ तार।
यसै यस्तै बानेको।
बरु काटिदिएर अनि ठ्याक ठ्याक बाँधिदिएको। हिजो बेलुका दाइलाई नि सोधेँ, अब किन सरलाई कहिले धारा टुटी छोडिदिएछ सर भन्यो, कहिले के। अब लौ यस्तै आयो होला, अब छोडिदियो, अब एउटा लाइन
त्यो कम कम हो, त्यो झुकिया हो,
त्यो झुकिएको हो होइन। त्यो हामी यस्तो नि भाइ, फेरि पनि हामी एउटा झुकिया कि यो त्यो फलामकोमा। हामी अहिलेसम्म हामीले नि हेरेको छैन कि।
अब ढोकाउनु पऱ्यो, ल हेर्नु दामी छ।
होइन, यो खास घाँस यसरी खुवाउने हो क्या, घाँस खुवाउने चाहिँ। तपाईँको यो भोलि हाल्दै थियो, यति घाँस ल्याएर हाल्दै पुग्यो होला। कहाँ अब खेर खाने? त्यो यसको सट्टामा यहाँ जोड हुन्छ क्या, यहाँदेखिको जोड हुन्छ, यहाँबाट टाउको निकालेर सर खान्छ। कहाँ नत्र 200-300, 100, 200 राखेर अनि कहाँ अन्त अलिक ठुलो।
अन्त चाहिँ ठुलो छ। धेरै मिहिनेत गरेको।
फेरि सानो हान्ने भन्थ्यो। त्यसो यो अलिक फिट।
प्लास्टिक छड्के सर, यो प्लास्टिक नि अलिकति छड्के अनि अलि अलिकति बढाएछौँ के सर।
काट्न
अब भने मतलब नाप्न त टेप लाएर नाप्यो, खाल्टो के अरे खापो काट्दाखेरि चाहिँ बढेछ कि।
उतापट्टि अलि लामो छोडेर छ।
त्यो भए चाहिँ त्यो हो।
उतापट्टि ठिक्क बनायो भए ठिकै हुने रहेछ। उतापट्टि अलि लामो छ।
होइन, छड्केछ नि त।
एउटा फोटो खोज्न पर्छ यहाँ कि कति फेरि फेरि आइदिया हो। अब डोरी लाउनु पर्छ होला। यहाँबाट यो के हुन्छ? यसलाई त धेरै हाल्छु न। माथि लगेर बेलु। यो साग पनि खाइहाल्छ नि त। खाँदैन त्यतिकै। हँ? टोइलेटभित्र साग उल्टा सकिन्छ। सकिन्छ। मतलब यहाँबाट छिर्न सक्छ, के के हुन्छ नि भाइ? यो साग लगाइले चाहिँ त्यति असर गर्न सक्दैन किन? एक दुई पर्छ नि। अहिले किरा लगाइहाल्छ। यो बोल।
छड्के नमिलेर यो भयो। अब फेरि यसलाई फेरि गाँस्ने भने मैले रुल छ नि।
ए, 4 मिटरको अनि
मैले पनि कि तलपल गरेँ मिल्दैन।